कस्तो छ हजुरलाई?
ठिकै छ बाबु, ठिकै छ।
ठिकै छ।
हजुर।
अनि आज बिहान खुन भयो कि नै बुवा?
बिहानमा आएको थियो बाबु खगरबाट।
आथ्यो है।
हजुर, सधैँ आउँछ बाबु खगरबाट, खुन त सधैँ आइरहेको छ बाबु।
सधैँ आउँछ है बुवा खगरबाट? हजुर। अनि तिमी पोखरा आएको थियौ कि नै बरमाया?
नै।
आथेनौ?
हजुर।
पहिलोचोटि हो?
हजुर।
ए कस्तो लाग्यो त?
राम्रै।
गाडी गाडी है जताततै।
हजुर।
पोखरा आथेनौ है?
हजुर, आएको थिइनँ।
ए अनि हामी अब अझै करिब 200 किलोमिटरभन्दा बढी छ होइन काठमाडौँ जानको लागि।
हजुर।
अब बुवालाई ठिक पारेर फर्किने हो कि के गर्ने हो?
हजुर, बाबालाई ठिक पारेर फर्किने हो। बाबालाई ठिक पारेर फर्किने हो।
ए अनि बुवा, अनि घरमा कसले हेरिरहेछ त भैँसीहरू?
हजुर बाबु। भैँसीहरू बाबु उसले भान्जीले भनेको कान्छा भाइले धेरैतिर राखेको छ बाबु।
ए अँ हो र।
हजुर।
भैँसीहरू फेरि भोक भोकै बस्लान् फेरि।
कान्छा भाइले धेरैतिर राखेको छ बाबु, के गर्ने फोन फोनहरू भनेको छ बाबु।
हजुर
अब कसले गरिन्छ र बाबु, घरमा श्रीमती भए पो श्रीमतीले गर्ला भन्ने बाबु। श्रीमती बितेको अहिले 7 वर्ष भइसक्यो।
हजुर बुवा।
के गर्ने र बाबु, दुःख यस्तै छ बर्मा।
बुवा यदि श्रीमती भएको भए बरमायाले त पढ्न पाउँथिन् होला है, हजुरको श्रीमती भएको भए?
हजुर। हजुर बाबु, श्रीमती भए त बर्माया छोरीले पढ्न पाउँथ्यो, के गर्ने बाबु, सबै जिम्मेवार अब अहिले श्रीमती बितेदेखि बर्मायाको जिम्मा सबै उसको जिम्मामा छ बाबु, के गर्ने त बाबु।
हजुर बुवा, हजुरले अब छोरा पढाउनु भएको छ दुई भाइ होइन, छोरीलाई पढाउनै छोड्नुभयो, यो त भेदभाव भएन र बुवा?
हजुर। हजुर। के गर्ने त बाबु, अब घरको दुःखले गर्दाखेरि बाबु स्थिति यस्तै भयो बाबु, के गरौँ त।
अहिले त बुवा छोरीलाई पनि धेरै पढाउने भन्छन् होइन, धेरै पढाउन पर्छ, भोलि पर्सि पढाएपछि राम्रो जागिर खान पाइन्छ भन्ने हुन्छ नि बुवा।
हजुर। हजुर हो के र बाबु, अब म अलि सन्चो भयो भने त पढाउँ कि भन्ने ऊ हुन्छ बाबु।
हजुर।
यस्तै छ बाबु, के गर्ने
छोराहरूलाई कतिको पढाउने मन छ त बुवा?
बाबु, छोराहरूले त पढाउँला भन्ने ढोका छ के र बाबु।
अब एउटा छोरालाई त 5सम्मलाई फ्री भएको छ होइन बुवा, हजुरलाई पनि सजिलो भएको छ होला, बरमायालाई पनि सजिलो भएको छ होला।
हजुर बाबु। हजुर, सजिलो भएको छ बाबु।
हजुर।
एउटा छोराले भने के गर्ने बाबु, यस्तै दुःखै छ। अब कान्छा छोराले 5देखि उता पढाएर बाबु त्यहाँबाट अलि तल तलै हाल्नुपर्छ कि
ए हजुर हजुर अँ।
होस्टेलतिर हालिदिनुपर्छ कि भनेको छु बाबु।
ए होस्टेलतिर?
हजुर।
कहाँ?
यतै बुटवल, पोखरा, काठमाडौँतिर अब होस्टेलतिर हालिदिने कि भन्ने मन छ बाबु।
ए अँ। ए सोच बनाउनु भएको छ।
हजुर।
ए हो र। किन अस्ति नै त होइन म त बाबुलाई यहीँ पढाउँछु भन्नुभएको थियो त।
अहिले 5सम्म पढिरहेको त्यहाँबाट
ए 5सम्म पढ्ने त्यसपछि?
त्यसपछि बाबु।
ए हो र। अनि बुवा हजुरको घरमा जान त बहुत टाढा के है, 3 घन्टा हिँड्दै हिँड्दै जान पर्ने।
हजुर। टाढा बाबु, हजुर टाढा छ बाबु, 3 घन्टा हिँडेर जाने। अब रोड छैन बाबु, रोड साफ गरिदिँदैनन्, त्यो बचत हालिदिँदैनन् बाबु।
हजुर।
पहिरो छ, देख्नुभयो होला, मान्छे हिँड्ने जग्गा एकदम गाह्रो छ बाबु,
हजुर।
एकदम दुःख छ बाबु, पुल छैन खोलामा।
भारी बोकेर जान गाह्रो हुने के, हिँड्दै त बरु जनतना गइने होइन।
हजुर, भारीसँग गाह्रो छ बाबु।
हजुर, भारी बोकेर जान बहुत गाह्रो हुने बुवा।
अँ त बाबु गाह्रो छ, बेसी नै गाह्रो छ।
हजुर।
तल खोलोमा अब काठे पुल थियो तल, धेरै तल छ, अहिले बर्खा त्यो पनि लाग्छ कि हो।
अनि खोल। हजुर।
टोल हो भने काठे पुल तर्ने, खोला तर्ने एकदम गाह्रो छ बाबु, पुल छैन,
हो
के गर्ने गाह्रो छ बाबु।
बुवा, हजुरलाई यो मुखबाट खुन आउने रोग लागेको कति कति वर्ष भयो नि बुवा?
अहिले मलाई यो खुन आउने त पहिला रोग लागेको थियो बाबु मलाई साथी 61 सालबाट हो।
हजुर।
त्यहाँदेखि खुन आने त रोकिएको थियो बाबु। अहिले फेरि बिचमा अहिले 2 वर्ष भइसक्यो बाबु त्यो खुन आन थालेको।
ए अँ, फेरि 2 वर्ष भयो है।
हजुर आन्थ्यो बाबु पहिला पनि।
पहिला पनि आउँथ्यो। त्यही त बुवा, हजुरलाई बुर्तिबाङ हस्पिटलमा चेक गरायौँ दुईचोटि होइन।
हजुर
त्यहाँबाट डक्टरको सल्लाह अनुसार अहिले हामी काठमाडौँ जाँदैछौँ बुवा, सिटी स्क्यान गर्नुपर्छ भन्ने सल्लाह दिनुभयो।
हजुर बाबु। हजुर
अनि त्यसपछि हामी त्यो गर्नको लागि अनि थप उपचार गर्नको लागि हामी काठमाडौँ जाँदैछौँ नि बुवा।
हजुर बाबु हजुर हजुर।
बुवा, हामी हजुरको घरमा होइन यदि बरमायालाई नभेटेको भए के गर्नुहुन्थ्यो नि बुवा?
खै बाबु बरमायाले नभेटेको भए त अब यस्तै अब आर्थिक अवस्था त यस्तै छ। अब बरमाया एउटा छोरीले कमाएको के हुन्छ बाबु?
हजुर,
त्यतिकै कालो हुन्थ्यो के बाबु, कसले उपचार गर्थ्यो र बाबु?
त्यही काल बहिनी थियो है बुवा।
हजुर हजुर बाबु।
बुवा, अनि छोरीलाई आजभोलि चाहिँ काममा पठाउनु भएको छ कि छैन?
ए के गर्ने बाबु, काममा त हिँड्नै पर्छ बाबु, नहिँदासम्म हुन्न।
हजुर
अब यसो साँझ बिहानको लागि काममा हिँड्छ के र बाबु, नहिँदा पनि भएन,
हजुर, काममा चाहिँ जान पर्यो होइन बुवा?
जानै पर्छ बाबु, कसले गरिन्छ र बाबु?
हजुर
गर्ने मान्छे बरमाया जति नै हो।
हजुर। अनि बुवा, टिनको छानो लगाइयो होइन, घरमा पानी चुइन्छ कि चुइन्न आजभोलि?
हजुर। पहिला त पानी चुन्थ्यो बाबु, पानी चुहिरो ढुङ्गा आउनसम्म पानी चुहिरो बाबु, सुत्ने मान हुन्न थियो, बर्तन थापिन्थ्यो, ठाउँ सार्दै हिँडिन्थ्यो बाबु।
हजुर हजुर,
अहिले चाहिँ टिनको छानो हालेदेखि त पानी चुहुँदैन बाबु, चुहुँदैन, उभानो भएछ बाबु।
अहिले चुँदैन। अनि बुवा, धेरैले भन्नुभएको थियो कि त्यो ढुङ्गाकै राम्रो हुन्थ्यो, किन भत्काएको भन्ने कुरा गर्नुभएको थियो। अब हजुरले होइन बाबु टिनको छानो लाम भन्ने कुरा गर्नुभयो, ढुङ्गाकै ठिक हुन्थ्यो र बुवा?
हजुर हजुर। होइन बाबु, ढुङ्गाबाट पानी चुहिरो बर्बाद हुन्थ्यो बाबु। बर्खा दिनमा जस्तो बाहिर पानी पर्थ्यो त्यस्तै भित्र पर्थ्यो बाबु। तपाईँले पनि देख्नुभयो थियो नि, तपाईँले पहिला तपाईँले पनि बिजाएको थियो होइन बाबु पानीले?
अँ हो हो बुवा, हामीले पनि देखियो, देख्न त प्राय कमेन्टहरू त्यही आएको थियो र बुवा हजुरलाई।
पानीले। हजुर, तपाईँले पनि पानीले कति बिजाएको थियो होइन बाबु?
हो, पानीले म पनि सरी सरी बस्न परिरहेको थियो पानी परेर।
हजुर, सरी सरी बस्नु परेको थियो।
हजुर
त्यही भएर बाबु मैले टिनको छानो हाल्न खोजेको बाबु।
हजुर, टिनको छानो पनि लगाइयो होइन बुवा, हजुरको छोरालाई पनि पढ्ने व्यवस्था भयो।
लाइयो बाबु, भयो बाबु।
अब यति हजुरको उपचार राम्रो भइदियो भने हो नि त बुवा?
हजुर बाबु, मलाई उपचार राम्रो भइदियो भने त बाबु ठिक हुने थियो।
हजुर
मैले मेरो छोरालाई धेरै पैसा आश दिने थिएँ बाबु, के गर्ने,
हजुर,
उपचार भएन भने त बाबु मर्ने हो।
बरमायाले हजुरलाई छोडिदिनिन् है, जति दुःख परे पनि जे होस् मेलामा गएर भए पनि काम गरेर भए पनि हजुरको उपचार गर्छु भनेर लागि परेको थिइन् होइन बुवा?
हजुर अन्त बाबु जति दुःख पऱ्यो भने। हजुर बाबु, अब अन्ति काम गरी भने बुवालाई उपचार गर्छ लागि पराई धेरै गरेको थियौँ बाबु, कोसिस गरेको थियौँ।
हजुर,
के गर्ने बाबु, गर्दा गर्दा त्यस्तै त्यस्तै भयो।
ठिक हुन्छ बुवा, आत्तिन हुन्न, बरमाया पनि धेरै नआत्ते है,
हजुर।
हुन्छ।
धेरै टेन्सन गर्न हुन्न। बरमाया अब फेरि स्कुल जोइन हौ, फेरि स्कुल पढ भन्दा मानेनौ?
हजुर, नपढ्ने।
नपढ्ने? पढ्न मन लाग्दैन अब? लाग्दैन है।
हजुर।
दर्शकवृन्द, हामी चाहिँ यति बेला काठमाडौँ जाँदैछौँ। ग्रिन सिटी हस्पिटलमा उहाँ बुवाको चाहिँ उपचार हुनेछ। बरमाया जसलाई हामीले 20-25 दिन अघि मात्रै भेटाएका थियौँ, कसैको मेलामा आलु खन्दै गर्दाखेरि भेटाएका थियौँ। उनले भनेको थिइन् मेरो मम्मी हुनुहुन्न, बुवा बिरामी हुनुहुन्छ, भाइलाई पढाउन सकेको छैन, एक जोर कापी एक जोर कपडाहरू ड्रेसहरू पनि किन्न सकेको छैन भाइलाई भन्ने कुरा गरेको थिइन्। र हाम्रो टिम बरमायाका सबै इच्छाहरू सबै पुरा गर्दै गइरहेका छौँ। र अब बाबाको एउटै, अब बरमायाको एउटै इच्छा थियो, बाबालाई चाहिँ कसरी हुन्छ उपचार गर्ने भन्ने थियो। र आज चाहिँ हामी बुर्तिबाङ हस्पिटलमा पनि चेक गरायौँ र त्यहाँबाट चाहिँ सिटी स्क्यान गर्नको लागि र प्लस थप उपचारको लागि काठमाडौँ लैजानुहोस्, अन्त हस्पिटल लैजानुहोस् भन्ने कुरा गरिसकेपछि आज हाम्रो टिम काठमाडौँको यात्रामा छ। हुन्छ बुवा, कुरा गर्दै गरौँला, बाटोमा अलि अप्ठ्यारो अप्ठ्यारो हुन्छ होइन, गर्मी पनि हुन्छ, पानी पऱ्यो भने जाडो हुन्छ है बुवा।
हुन्छ बाबु। हजुर बाबु। हजुर हजुर।
ल बिस्तारै जाउँ है बुवा।
हुन्छ बाबु, बिस्तारै बिस्तारै जाऊँ बाबु।
हामी चाहिँ करिब अब पोखरा छौँ, पोखराबाट जाँदैछौँ, बुटोल काठमाडौँको यात्रामा छौँ। बाटो धेरै लामो छ। बिरामी मान्छेसँग अलि सिरियस कुराहरू गर्दा अझै धेरै बिरामी हुनुहुन्छ कि भन्ने पिर पनि लाग्छ। हामी रमाइलो गर्दै गर्दै हामी काठमाडौँको यात्रा गर्दैछौँ।